साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। कोहलपुर नगरपालिकाको सार्वजनिक जमिनमा जथाभावी निर्माण सामग्री भण्डारण, नगरपालिकाको ताकेतालाई ठेकेदारले टेरेनन्। रूपन्देहीमा सञ्चालित सार्वजनिक यातायातले एसी बस सञ्चालनमा ल्याएपछि यात्रुलाई सहज, दशैंका लागि 50 बसको तयारी। र चितवनमा साहसिक खेल जिप लाइन सुरु, खेल खेल्न नेपालीलाई 500 रुपैयाँ लाग्ने। अब पूरा समाचार। बाँकेको कोहलपुर नगरपालिकाभित्र रहेका सार्वजनिक जमिनमा नगरपालिकाको स्वीकृति बिना नै निर्माण सामग्रीहरू राखिएका छन्, जसले पैदल यात्री खेलाडीहरूलाई समस्या हुँदै आएको छ।
कोहलपुर क्षेत्रभित्र रहेका सार्वजनिक जग्गाहरूमा खोलाबाट ल्याइएका निर्माण सामग्रीहरू ढुङ्गा, गिटी, बालुवा राखिएका छन्, जसले पैदल यात्री र खेलाडीलाई समस्या हुँदै आएको छ। फिल्डमा राखिएका सामग्रीकै कारण खेलाडीहरूलाई समस्या त छँदैछ, सहरको सुन्दरता पनि कुरूप बनाएको छ।
सरकारी जग्गामा खाली ठाउँहरूमा जुन गिटी बालुवाहरू थुपारेको छ, यो एकदमै समस्या भइरहेको छ। किनभने अहिले बर्खाको सिजन सँगसँगै पानीहरूले गर्दा मान्छेहरूलाई आवतजावत गर्नु पनि धेरै समस्या छ। अहिले पनि भर्खरै अब यो फिल्डकै कुरा गर्ने भने पनि, यो 13 बिघा फुटबल ग्राउन्डकै कुरा गर्ने भने पनि तपाईँको चाहिँ यो फिल्ड चाहिँ एकदम कुरूप अवस्थामा, जीर्ण भइसकेको अवस्थामा छ होइन।
सार्वजनिक जग्गामा राखिएका अवैध सामग्रीहरू हटाउनका लागि वडा कार्यालयले विभिन्न समयमा ठेकेदारहरूलाई जानकारी दिए पनि अटेर गरेको कोहलपुर नगरपालिका वडा नम्बर 11 का अध्यक्ष कर्णबहादुर थापाले बताउनुभयो।
गिटी थोर्न पाइन्न, यो कानुनी रूपमा गलत छ, यो हुँदैन, हटाउनु भन्दाखेरि हामीले फलानालाई हटाउन मैले हटाउँछु भन्छन्, फलानालाई हटाउन मैले हटाउनु भन्छन्, त्यहाँ राखेर तिम्रो के टाउको दुखेको छ भन्छन्, तिम्रो जग्गा हो र भन्छन्।
सार्वजनिक जग्गा सडक वरिपरि राखिएका सामग्रीहरू हटाउनका लागि कोहलपुर नगरपालिकाले 7 दिने सूचना प्रकाशित गरेको छ। सामग्री हटाउन अटेरी गरे कानुनी कारबाही गरिने बताइएको छ।
सार्वजनिक सूचना जारी गरेको छ र सार्वजनिक सूचना चाहिँ जारी गर्दाखेरि पनि यदि कसैले उठाएन, निर्माण सामग्री सार्वजनिक स्थलहरूमा चाहिँ यत्रतत्र राखिराख्यो र खेलकुदका निमित्त र अन्य कार्यका निमित्त त्यसले चाहिँ त्यसबाट पर्ने चाहिँ असुविधाहरू, त्यसबाट त्यसले गर्ने चाहिँ अवरोधहरूको बारेमा सार्वजनिक सूचना गरिएको छ। यदि 7 दिनभित्र चाहिँ नउठाएमा कानुनी कारवाही गर्ने।
कोहलपुर नगरपालिकाले सहरलाई सुन्दर बनाउने प्रयास जारी राखे पनि केही व्यक्ति र संस्थाका कारण अवरोध भइरहेको नगरपालिकाको भनाइ छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले प्रजातन्त्र दिवसको अवसर पारेर आगामी फागुन 7 गतेदेखि नेपाल टेलिभिजनले क्षेत्रीय प्रसारण सुरु गर्ने बताउनु भएको छ। विराटनगरमा गोरखापत्रको प्रदेश स्तरीय कार्यालय तथा पत्रिका प्रकाशन आरम्भको सुरुवात गर्दै मन्त्री बास्कोटाले सरकारको आलोचना गर्नेहरूलाई कामबाट जवाब दिने बताउनुभयो। आगामी फागुन 7 गते टेलिभिजनको क्षेत्रीय प्रसारण इटहरीबाट सुरु हुने समेत बास्कोटाको भनाइ थियो।
फागुन 7 गते हामी पूर्वाञ्चलबाट नेपाल टेलिभिजनको क्षेत्रीय प्रसारण गर्छौँ। यो अर्को विकास हो। बाटो पनि बनिरहेका छ, पुल पनि बनिरहेका छ। जग्गालाई भोलिपल्ट त घर पनि बन्दैन, जम्मैलाई थाहा छ त्यो। तर मान्छे भौतारिया छ र बगरगल्याउन खोजेका छन् कैयौँ मान्छेहरूले।
119 वर्ष लामो इतिहास बोकेको गोरखापत्रले संविधान दिवसको अवसर पारेर असोज 3 गते विराटनगरबाट प्रदेश स्तरीय संस्करण सुरु गर्नेछ। सरकारले सार्वजनिक यातायातमा रहेको सिन्डिकेट हटाएसँगै कम्पनी मार्फत सञ्चालन भएका बसहरूले यात्रुहरूलाई स्तरीय सेवा दिन थालेका छन्। सिन्डिकेटको अन्त्यसँगै रूपन्देही जिल्लामा छोटो तथा लामो दूरीमा अहिले एसी बसहरू सञ्चालन भइरहेका छन्।
सरकारले सार्वजनिक यातायातमा रहेको सिन्डिकेट हटाएसँगै रूपन्देहीमा स्तरीय गाडी भित्र्याउने होड चलेको छ।
रूपन्देहीमा प्राली मार्फत ठूला सार्वजनिक यातायातका सवारी भित्र्याउने प्रतिस्पर्धा चलेको हो। लुम्बिनी मेट्रो सिटी, पश्चिम नेपाल बस व्यवसायी प्राली, सिद्धार्थ यातायात प्रालीले नयाँ एसी सवारी साधन भित्र्याइरहेका छन्।
समय सापेक्ष परिवर्तन गर्छौँ। समय सापेक्ष एसी गाडीहरू जनताका चाहना अनुरूप अब पछिल्लो समयमा धेरै सुविधा सम्पन्नको हिसाबले भएका पुराना या पुराना थोत्रा भन्ने होइन, हामीसँग 20 वर्षभन्दा पुराना सवारी साधन छैनन्। बाटोको दुरावस्था, बाटोको परिस्थिति, यात्रुको चापलाई मध्यनजर गरेर आवश्यकता अनुसार नर्मल गाडी, डिलक्स गाडी, एसी गाडीको व्यवस्थापन यो प्रणालीले गर्छ।
बुटवल भैरहवा क्षेत्रमा अहिले पनि साना 22 सिट क्षमताका माइक्रो बस चल्दै आएका छन्। साना माइक्रोमा बस्दा खुट्टा ठोकिने र उठ्दा टाउको ठोकिने अवस्थाको अन्त्य भएको छ। बुटवल भैरहवाको चर्को गर्मीमा एसी जडित बसमा चढ्न पाउँदा यात्रु खुसी छन्।
एसी बस सञ्चालन भएर धेरै नै सुविधा भएको छ। विशेष गरी चाहिँ गर्मीको समयमा नगएर माइक्रोमा हिँड्दाखेरि एक त बस पनि सानो पनि हुन्थ्यो होइन, त्यसमाथि बसहरूले कोचाकोच गरेर इभन उभिँदाखेरि पनि खुट्टा राख्ने ठाउँ पनि नहुने त्यो तरिकाले हामी चाहिँ यात्रा गर्न बाध्य थियौँ। पछि चाहिँ एसी बस आइसकेपछि हामीलाई हिँड्न पनि सजिलो भएको छ।
पश्चिम नेपाल बस व्यवसायी प्रालीले भैरहवा काठमाडौँ दैनिक 10 एसी बस र बुटवल भैरहवा रुटमा 11 एसी बस थपेको छ। पश्चिम नेपाल बस व्यवसायी प्रालीले दशैंबाट देशका विभिन्न रुटमा चल्ने गरी करिब 50 एसी बस तयार पारेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। साहसिक खेल जिप लाइन अब चितवनमै खेल्न पाइने भएको छ। समुदाय स्तरबाट नेपालमा पहिलो पटक भरतपुरको आँपटारीमा रहेको जलदेवी सामुदायिक वनमा जिप लाइन सञ्चालन गरिएको हो।
नेपालकै तेस्रो पर्यटकीय गन्तव्यको रूपमा रहेको चितवनमा सुरु भएको जिप लाइन खेलले भ्रमण वर्ष 2020लाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा लिइएको छ। जिप लाइनले चितवनमा आन्तरिक तथा बाह्य पर्यटकको बसाई लम्ब्याउन सहयोग गर्नेछ।
केही गरेर पर्यटनतिर पनि अगाडि बढ्नुपर्छ भनी हामीले चाहिँ एउटा नयाँ कार्यक्रम जिप लाइनको कार्यक्रम सुरु गरेका छौँ र यसले पक्कै पनि चितवनको पर्यटन विकासको लागि नयाँ आयाम थप्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
सामुदायिक वन र उपभोक्ताहरूको 75 लाख रुपियाँ लगानीमा जिपलाइन सुरु भएको हो। एउटा रुखबाट अर्को रुखमा टाँगिएको डोरीमा घिर्नीको सहायताले जाने भएकाले यो खेल मनोरञ्जनका लागि मात्रै नभएर साहसिक समेत रहेको छ।
हेर्दाखेरि रिक्स जस्तो देखिन्छ, एउटा सानो लट्ठामा हिँडेर अलिकति असजिलो हो कि डर लाग्ने हो कि भन्ने जस्तो देखिन्छ, तर यसले आफ्नै किसिमको एउटा आनन्द, आफ्नै किसिमको एउटा मनोरञ्जन, जीवनमा एउटा महत्त्वपूर्ण क्षणको रूपमा त्यसलाई 2-4 मिनट 8-10 मिनट मात्रै पनि त्यसरी एउटा हावामा झुन्डेर हिँडेको आफ्नै किसिमको एउटा आनन्द आउँछ।
दुईवटा रुटमा जिपलाइन सुरु गरिएको छ। दुवैको लम्बाइ 550 मिटर रहेको वन समितिले जनाएको छ। विकास निर्माणका कामहरूलाई निरन्तरता दिँदै समृद्ध नेपाल निर्माणका लागि साहसिक खेलको विकास गर्नुपर्नेमा जोड दिइएको छ।
समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने संकल्प सहितको संविधान विशेष गरी नेपाली कङ्ग्रेस र कम्युनिस्टहरू मिलेर हामीले निर्माण गर्यौं। अहिले जिन्दाबाद मुर्दाबाद विरोधको कुनै सन्देशको कुनै अर्थ छैन। कसरी मान्छेलाई खुसी बनाउन सकिन्छ, कसरी समृद्ध नेपाल बनाउन सकिन्छ भन्नेमा मात्रै हाम्रो छलफल हुन जरुरी।
नेपालमा नै सस्तो शुल्कमा जिपलाइन खेलाइने उल्लेख गर्दै वनका अध्यक्ष केशव बहादुर थापाले नेपालीका लागि 500 शुल्क तोकिएको बताउनुभयो। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।
सरकारले अनिवार्य रूपमा व्यक्तिगत प्यान नम्बर लिनुपर्ने प्रावधान लागू गरेपछि सुनसरीको धरानस्थित आन्तरिक राजस्व कार्यालयबाट प्यान लिनेको संख्या वृद्धि भएको छ। चालु वर्ष 2076-77 को बजेट तथा नीति कार्यक्रम अनुसार सरकारले हरेक नागरिकले अनिवार्य व्यक्तिगत प्यान नम्बर लिनुपर्ने प्रावधान लागू गरेको हो। पूर्वका सुनसरीसहित धनकुटा, तेह्रथुम, भोजपुर र सङ्खुवासभाका लागि मुख्य केन्द्र रहेको धरान शाखाले 2 महिनामा 24,817 जनालाई प्यान वितरण गरेको छ।
व्यक्तिगत प्यान नम्बर लिनेको उत्साह चाहिँ अत्यधिक छ। त्यो कानुनी नीतिगत कारणले पनि भएको छ र यो व्यवस्था चाहिँ पहिल्यैदेखि आयकर ऐन 58 आएदेखि नै व्यक्तिगत प्यान नम्बर लिनुपर्छ।
कार्यालयको तथ्याङ्क अनुसार 2058 सालदेखि प्यान नम्बर लिन सुरु भएता गत असारसम्ममा 39,289 जनाले प्यान लिएका छन्।
करका विभिन्न किसिमका यो प्रचलनका विषयमा चाहिँ कर शिक्षाको कमी भएको भन्ने मैले महसुस गरेको छु। किनभने विभिन्न व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ मैले कर तिरेँ भने अबदेखि म फस्छु, मैले कर तिरेँ भने अबदेखि चाहिँ मेरो शाखा सन्तानले पनि सधैँभरि कर तिर्नुपर्ने हुन्छ, अर्काले कर तिरेको छैन मैले किन तिर्नुपर्ने, अथवा मैले कति कर तिर्नुपर्ने, के के का लागि कुन कुन शीर्षकमा कर तिर्नुपर्ने भन्ने कुरा चाहिँ जनतालाई यो प्रष्ट रूपमा जानकारी छैन।
प्रदेश 1 का 5 जिल्लाबाट लिएको प्यान नम्बर संख्या अघिल्लो वर्षको तुलनामा करिब 63% वृद्धि भएको छ। जिल्ला विपद व्यवस्थापन समिति रामेछापले प्राकृतिक प्रकोपबाट पीडित भएका परिवारलाई घर घरमै पुगेर राहत वितरण गरेको छ। रामेछापको उमाकुण्ड गाउँपालिकामा चट्याङ लागेर मृत्यु भएका, खोलाले बगाएका र आगलागीबाट पीडित परिवारलाई जिल्ला विपद व्यवस्थापन समितिले राहत दिएको हो। रामेछापका प्रमुख जिल्ला अधिकारी लीला कुमारी केसी पाण्डेको रहबरमा पीडितको घरमै पुगेर राहत प्रदान गरिएको हो।
विपदमा परेर यो उमाकुण्ड गाउँपालिकामा मृत्यु हुनुभएका दुईजना र आगोले घर जलेर नष्ट भएको परिवारलाई चाहिँ केही राहत हस्तान्तरण गऱ्यौँ। घरमै जाँदाखेरि उहाँहरूले नेपाल सरकार पनि हाम्रो साथमा रहेछ र केही हामीले पाउँदो रहेछौँ राज्यबाट भन्ने महसुस पनि गर्नुहोस् र सरकारको उपस्थिति पनि होस् भन्ने उद्देश्यले हामी घर घरमा पुगेर यसरी राहत उपलब्ध गराइरहेका छौँ।
थोरै भए पनि राहतको महसुस होस् भन्ने उद्देश्यले पीडितको घर घरमै पुगेर आधारभूत सामग्री वितरण गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। चितवनको भरतपुरमा रहेको चितवन मेडिकल कलेज शिक्षण अस्पतालले त्रिवीले तोकेको भन्दा बढी शुल्क नलिएको स्पष्ट पारेको छ। एमबीबीएस पढ्ने विद्यार्थीहरूको लागि 42,45,000 रुपैयाँ ट्युसन शुल्क र छात्रावास शुल्क, सूचना प्रविधि, पुस्तकालय, आन्तरिक परीक्षा शुल्क लगायतको शीर्षकमा 6 लाख रुपैयाँ लिएको कलेजले जनाएको छ। कलेजले पत्रकार सम्मेलन मार्फत सरकारको मापदण्डमा रहेर विद्यार्थीहरूसँग शुल्क लिएको दावी गरेको छ। चितवन मेडिकल कलेजको सम्बन्धमा विद्यार्थीले राखेका मागलाई आफूहरूले सम्बोधन गरेकाले वार्ताको टेबलमा आउन आग्रह गर्दै अन्य राष्ट्रिय कुरालाई लिएर कलेजको पढाइमा बाधा पुर्याउन नहुने पत्रकार सम्मेलनमा बताइएको छ।
मिति 2073 12/1 को पत्रअनुसार निजी क्षेत्रमा सञ्चालित सम्बन्धन प्राप्त उपत्यका बाहिरका मेडिकल कलेजहरूको लागि तोकिएको शुल्क नै चितवन मेडिकल कलेजले लिँदै आएको छ। छात्रावास, फिल्ड भ्रमण, सूचना प्रविधि, पुस्तकालय, आन्तरिक परीक्षा शुल्क लगायतका अन्य शीर्षकमा लाग्ने शुल्क तोकिए बमोजिम नै लिँदै आएको बेहोरा सम्पूर्ण विद्यार्थी, अभिभावक, पत्रकार एवं चिकित्सा क्षेत्रमा सरकार राख्ने सबै निकायहरू समक्ष पुनः स्पष्ट गराउन चाहन्छु।
यसैबीच चितवन मेडिकल कलेजले संविधान दिवसको अवसर पारेर आज निशुल्क ओपीडी चेक जाँच गर्ने जनाएको छ। प्रदेश नम्बर 1 को प्रमुख पर्यटकीय गन्तव्य इलामको सन्दकपुर जोड्ने सडक कालोपत्रे थालिएसँगै पर्यटन व्यवसायी उत्साहित भएका छन्। इलाम नगरपालिकाको सीमा क्षेत्रदेखि सन्दकपुर गाउँपालिकाको कालो पोखरीसम्मको 24 किलोमिटर मध्ये दोस्रो प्याकेजको ठेक्का दिवाशङ्कर त्रिशक्ति जेबीले 44 करोड 26 लाखमा लिएको छ। प्रदेश नम्बर 1 सरकारको पूर्वाधार विकास कार्यालय अन्तर्गत रहेका सडकको नाली बाहेक 5.5 मिटर चौडा हुनेछ। सडकको गत फागुनमा डिपिआर गरिएको थियो। डिबिएसटी गुणस्तरमा कालोपत्रे हुने सडक 4 वर्षभित्रमा सक्नुपर्ने सम्झौता भएको छ। सडक कालोपत्रे योजनाले सन्दकपुरवासीलाई उत्साह थपेको गाउँपालिकाका अध्यक्ष उदयबहादुर राईले बताउनुभयो। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचार। कोहलपुर नगरपालिकाको सार्वजनिक जमिनमा जथाभावी निर्माण सामग्री भण्डारण, नगरपालिकाको ताकेतालाई ठेकेदारले टेरेनन्। रूपन्देहीमा सञ्चालित सार्वजनिक यातायातले एसी बस सञ्चालनमा ल्याएपछि यात्रुलाई सहज, दशैंका लागि 50 बसको तयारी। र चितवनमा साहसिक खेल जिप लाइन सुरु, खेल खेल्न नेपालीलाई 500 रुपैयाँ लाग्ने।
प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।